ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मारकाट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ। त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्माताले पनि, अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो, अब दिलले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड होइन्छ, दह्रो एक्साइटेड होइन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रोड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले अघि पनि यही भनेको, त्यो प्रोड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले चाहिँ त्यही सोचेको, किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या। अनि म के हो, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त्यो तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिएन, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु। ए, ल, ल, यसको अर्को कुरा भन्दैछु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नदिने भनेर मैले छोडिदिएको छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको थिएँ, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा भन्नुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदैन, फेरि नेक्स्ट फिल्म मैसँग आउँदैन। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फ्यालिदिउँ।